यक्कासि भुन्टी विदेशको आँगनमा देखिन्, त्यहाँ भुन्टीलाई कसले लग्यो होला? यता भूपेन्द्र र जेरीको बिहे अब साँच्चीकै होला त? यता नयाँ केटाले भुन्टीलाई बिहे गर्छु र माया गर्छु भन्नसम्म व्यक्त गर्न सकेका छैनन्। के अब नयाँ केटा र भुन्टीको फेरि भेट हुँदैन? के हुन्छ त दर्शकबिन, अब आउने भुन्टी सिरियलको भागमा आज हामी पुरा भिडियोमा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। यक्कासि भुन्टीलाई विदेशको आँगनमा आफ्नो साउनीसँग भेट भएको देख्दा कहीँ कतै भुन्टी अब विदेश गएकै हुन् त, सधैँको लागि गएकी हुन् त, के भुन्टी अब फर्केर आउँदैनन् भन्ने प्रश्न तपाईँ हामीमा लागिरहेको छ। दर्शकबिन, भुन्टी विदेश गएकी होइनन्। भुन्टीले यो देखेको एउटा सपना मात्र हो। भुन्टीले कतै बसेर यो सपना देखिरहेकी छिन्। अब आउने दिनहरूमा हामीले पक्कै पनि थाहा पाउनेछौँ कि भुन्टी कहाँ छिन् भन्ने कुरा। यदि भुन्टी विदेश नै जाने थिइन् भने भुन्टीले घर परिवार, आफ्नो बुवा आमा र दाईलाई सोधेर मात्र जाने थिइन्, किनकि भुन्टी त्यसरी निष्ठुरी भएर आफ्नो बुवा आमाको मायाप्रति लत्याएर जाने मान्छे भने होइनन्। भुन्टीले सबैलाई माया गर्छिन् र उनले सबैको हितको लागि काम गर्छिन्। उनले सबैसँग सोधेर मात्र जाने मान्छे हुन्। त्यही कारणले भुन्टीले देखेको यो एउटा सपना मात्रै हो। यता भूमिकाले भने आफूले बिहे गरेर ठुलो सपना र अस्ट्रेलिया जाने सपना देखेकी थिइन्, तर त्यो भूमिकाले देखेको सपना पुरा हुन पाएको छैन। भूमिकाले सुखको सपना देख्दा देख्दै पनि उनले बिहे गरेको घर परिवारले अहिले भूमिकालाई धेरै नै दुःख दिइरहेका छन्। यो भने भूमिकालाई विगतमा गरेको पापको बदला लागिरहेको छ। यता भुन्टी हराएदेखि टोकले र भूपेन्द्रको दाईले भुन्टीलाई खोजेर ल्याउने प्रयास गरिरहेका छन्। यो भने उनीहरूले गलत गरिरहेका छन्। यदि भुन्टीलाई फेरि पनि फर्काएर लिएर आए भने भुन्टी र भूपेन्द्रको सम्बन्ध अब पहिलाको जस्तो हुँदैन, किनकि भूपेन्द्रले पनि भुन्टीलाई जा भनेर निकालेका हुन्। बारम्बार भूपेन्द्रले भुन्टीलाई दिएको दुःख सम्झेर भए पनि भुन्टी कदापि अब भूपेन्द्रसँग बस्न सक्दैनन्। भुन्टीलाई टोकले र भूपेन्द्रका दाईले खोजेर लिएर आए पनि भुन्टीलाई अब भूपेन्द्रको साथमा राख्नु हुँदैन। उनीहरू एक साथमा अब मिल्न सक्दैनन्। बरु टोकलेले बुझेर टोकलेले ती नयाँ केटाले भुन्टीलाई धेरै माया गर्ने रहेछन् भनेर टोकलेले भुन्टी र त्यो नयाँ केटासँग सम्बन्ध अगाडि बढाउने कोसिस गर्नुपर्छ। यसरी भुन्टीलाई यति धेरै माया गर्ने त्यो नयाँ केटाले भुन्टीलाई पक्कै पनि खुसी राख्छ भन्ने सोचले टोकलेले भुन्टीलाई र त्यो नयाँ केटालाई मिलाउने कोसिस अवश्य गर्नुपर्छ। भूपेन्द्रले भुन्टीलाई छोडे पनि के भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डसँग बिहे गर्लान् त? पक्कै पनि भूपेन्द्रले गर्दैनन्, किनकि भूपेन्द्रको आजको यो स्थिति भूपेन्द्रको गर्लफ्रेन्डको बुवाले गर्दा यस्तो भएको हो भन्ने कुरा भूपेन्द्रलाई थाहा छ। त्यही कारणले भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डसँग कदापि बिहे गर्न सक्दैनन्। त्यस कारणले भूपेन्द्रको गर्लफ्रेन्डले आफूले मन पराए पनि आफ्नो बुवाले भूपेन्द्रसँग बिहे गर्न यता दिँदैनन् र भूपेन्द्रले पनि गर्लफ्रेन्डसँग बिहे गर्दैनन् भन्ने कुरा बुझेर भूपेन्द्रको गर्लफ्रेन्ड बेलैमा साइड लाग्नु पर्ने अवस्था देखिन्छ। यो घमण्डीपनले भूपेन्द्रको गर्लफ्रेन्डले पछि ठुलो दुःख पाउँछिन् भन्ने कुरा हामीहरूलाई पनि थाहा भइसकेको छ भने आज भूपेन्द्रको गर्लफ्रेन्डले गर्दा भुन्टी त्यस घरबाट स्वत निस्किनु पर्ने अवस्था आएको हो। भुन्टीका आगामी दिनहरू कसरी जानुपर्छ भन्ने बारेमा के भुन्टीले फेरि भूपेन्द्रसँगै गएर मिल्नुपर्छ या त नयाँ केटासँग मिलेर आफ्नो जिन्दगी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ भने तपाईहरूलाई कस्तो लाग्छ? नयाँ केटासँग भुन्टीले बिहा गर्नुपर्छ भन्ने लाग्छ भने भुन्टी र नयाँ केटा भनेर लेखिदिनु होला। होइन, भुन्टीले आफ्नो जिन्दगी पहिला खराब भए पनि अब भूपेन्द्रलाई सुधारेर आफ्नो जिन्दगीलाई राम्रोसँग भूपेन्द्र र भुन्टी पहिलाको जसरी नै मिल्नुपर्छ भन्ने लाग्छ भने भुन्टी र भूपेन्द्र भनेर लेखिदिनु होला भन्दै आगामी दिनहरू भुन्टीका सुखद रहून् र भुन्टीले दुःख पाएको हामीहरूले हेर्न सक्दैनौँ। विगतमा भुन्टीले धेरै दुःख पाएकी छिन्। अब जसरी भए पनि भुन्टीले खुसी हुनुपर्छ भन्ने लाग्छ हामीहरूलाई भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भुन्टी सिरियलका आगामी भागमा के हुन्छ भन्ने बारेमा यस्तै भिडियो लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।